एउटा यसमा छुटेको थियो है, रिलेसन्स बिटविन ट्रिगोनोमेट्रिक फङ्सनको कुरा है। यसमा के थियो, sine theta into cosec theta. Sine थीटाको अनुपात मैले कति लेखेको थियो, पी बाई एच। कोसेक थीटाको अनुपात कति लेखेको थियो, एच बाई पी। यो दुवै हेर त कट्यो भने कति आउँछ, 1। भनेको यसको अर्थ के हुन्छ, sine theta into cosec theta equal to 1 आउँछ है। एउटा आउँछ sine theta equal to 1 by cosec theta आउँछ, कोसेक थीटा इक्वल टु आउँछ 1 बाई साइन थीटा आउँछ। यसमा के हो, sine theta into cosec theta equal to 1 हुन्छ। साइन थीटा इक्वल, यदि दुवैतर्फ यो कोसेक थीटाले डिभाइड गर्छु भने यो कट्छ लेफ्ट साइडबाट अनि यो 1 बाई डिभाइडमा जान्छ 1 बाई कोसेक थीटा। यहाँ कोसेक थीटा छ भने दुवैतर्फ साइन थीटाले डिभाइड गर्छु भने cosec theta equal to 1 by sine theta हुन्छ। यो आयो cosec theta into sec theta बराबर कति हुन्छ, कोसेक थीटाको मान कति थियो, बी बाई एच, सेक थीटाको एच बाई बी थियो। यो कट्यो, यो कट्यो, यो कट्यो भनेको यति बराबर 1 आउँछ। भनेको cosec theta equal to sec theta equal to 1 आउँछ। यदि सेक थीटाले डिभाइड गर्छु भने दुवैतर्फ त cos theta equal 1 by sec theta आउँछ। यदि कोसेक थीटाले डिभाइड गर्छु दुवैतर्फ भने sec theta equal to 1 by cosec theta आउँछ। यो मेटाउनु पर्छ है, यो साइडको मेटाइदिन्छु। त्यसोमा के छ, tan theta equal to cot theta equal to 1 हुन्छ। अब कसरी tan theta equal to मैले के लेखेको छु, पी बाई बी, अनि कट थीटा इक्वल टु हुन्छ बी बाई पी। यो कट्यो भनेको 1, त tan theta therefore tan theta into cot theta equal to कति आउँछ, 1 आउँछ। अनि tan theta equal to के आउँछ, 1 बाई कट थीटा हुन्छ है। दुवैतर्फ कट थीटाले डिभाइड गर्छु भने यहाँ कट थीटा इक्वल टु के हुन्छ, 1 बाई tan theta हुन्छ। यति फर्मुला है, एउटा मैले यहाँ छोडेको थिएँ। अब हाम्रो के थियो, ट्रिगोनोमेट्रिकल थ्योरमको पाइथागोरस थ्योरम है, यो मेटाउनु पर्दछ। मैले एउटा मात्र प्रुभ गरेर आएको छु है। जस्तै sine square theta plus cos square theta equal to 1 हुन्छ, sine square theta equal to 1 minus cos square theta हुन्छ, साइन थीटा इक्वल टु हुन्छ प्लस माइनस मैले हेराएको थियो 1 माइनस कोसेक स्क्वायर थीटा, तर यसमा के मात्र लिन पाइन्छ, पोजिटिभ, किनभने हाम्रो जति मेजरमेन्ट कोणहरू छ भने सबै पोजिटिभमा नै दिन्छ, नेगेटिभमा त कोण दिँदैन। त्यसले साइन थीटा इक्वल टु के हुन्छ, 1 माइनस कोस स्क्वायर थीटाको रुट अन्डर हुन्छ। अब यहाँ है sec square theta minus tan square theta equal to 1 हुन्छ, sec square theta equal to 1 plus tan square theta हुन्छ, सेक थीटा इक्वल टु हुन्छ 1 प्लस टेन स्क्वायर थीटाको रुट अन्डर हुन्छ है। Tan square theta equal to हुन्छ sec square theta minus 1 हुन्छ, टेन थीटा इक्वल टु हुन्छ सेक स्क्वायर थीटा माइनस 1 को रुट अन्डर हुन्छ। यो फर्मुला भयो, यो साइडमा मेटाइदिन्छ है।
Tan square theta minus cot square theta equal to 1 हुन्छ। Tan square theta equal to 1 plus cot square theta हुन्छ। Tan theta equal to 1 plus cot square theta को रुट अन्डर हुन्छ। Cot square theta equal to हुन्छ tan square theta minus 1 हुन्छ है। Cot square theta equal to tan square theta minus 1 हुन्छ। यो बेसिक नलेज छ, त्यसैले मैले फास्ट गर्छु है। अनि cot theta equal to के हुन्छ? tan square theta minus 1 को रुट अन्डर हुन्छ है। यो बेसिक कुराहरू छ, त्यसले यो बेसिक कुराहरू अलि फास्ट गर्नुपर्छ है, 10 पनि हेराउनुपर्छ। अब यो कुराहरू बुझ्यो भने यो मेटाउनु पर्दछ है, फास्ट अलि गरौँ। अब यसमा एउटा कुरा अझै पढ्नुपर्छ 9 क्लासको, अनि 10मा काम पनि लाग्छ। के भन्छन् यसलाई? कम्पोजिट एङ्गल है। कम्पोजिट एङ्गलको कुरा है, जस्तैमा साइन एक नम्बरको formula sine A plus B बराबर फर्मुला के हुन्छ? यसलाई यस्तो तरिकाले म हेराइदिन्छु है। Trigonometrics functions of compound angle, compound angles form. यो हाम्रो समवाला भनेको योगफलको रूपमा, यसमा डिफरेन्स वाला फर्म है। डिफरेन्स भनेको अन्तर, अन्तर भनेको घटाववाला फर्म है। यसमा मैले बिचमा ढल्को तार्यो, यहाँ पनि यस्तै गर्दै एकचोटि यहाँ ए प्लस बीको फर्म भयो सम मिश्रित, यहाँ ए माइनस बीको फर्म भयो। अब साइन ए प्लस बीको फर्मुला के हुन्छ है? यसको फर्मुला के हुन्छ? साइन ए प्लस बीको फर्मुला हुन्छ, एबी भनेको एङ्गल हो है, तर समको रूपमा छ भने sine A into cos B plus cos A into sine B हुन्छ। यसको अन्तरमा साइन ए माइनस बीको फर्मुला है। साइन ए माइनस बीको फर्मुला के हुन्छ? Sine A into cos B minus cos A into sine B हुन्छ। अब कस ए प्लस बीको फर्मुला है। कस ए प्लस बीको फर्मुला के हुन्छ? Cos A into cos B minus sine A into sine B हुन्छ। प्लस यहाँ कस ए प्लस बी छ भने cos A into cos B, यहाँ कस है, cos A into cos B minus sine A into sine B हुन्छ। यसमा अन्तरमा कस ए माइनस बीको फर्मुला हुन्छ cos A into cos B plus sine A into sine B हुन्छ है। कस ए प्लस बीमा cos A into cos B minus sine into sine B हुन्छ। अनि कस ए माइनस बीमा के हुन्छ? Equal to cos A into cos B plus sine into sine B हुन्छ है। अब टेन छ, टेन ए प्लस बीको फर्मुला है। यसको फर्मुला छ tan A plus tan B by 1 minus tan A into tan B हुन्छ। यो साइडमा अन्तरमा हुन्छ टेन ए माइनस बी बराबर हुन्छ tan A minus tan B by यहाँ माइनस यहाँ प्लस हुन्छ, plus 1 plus tan A into tan B हुन्छ। अब हाम्रो कटको लास्ट हाम्रो कटको है, Cot A plus B बराबर हुन्छ cot A into cot B minus 1 by cot A plus cot B हुन्छ। Cot A plus B बराबर हुन्छ cot A into cot B minus 1 by cot A plus cot B हुन्छ। यो साइडमा cot A minus B बराबर हुन्छ cot A into cot B, यहाँ प्लस हुन्छ है, 1 प्लस यहाँ cot B minus cot A हुन्छ। सुरुबाट हेर्नुपर्छ है, एकचोटि भनिदिन्छु है। साइन A plus B बराबर हुन्छ equal to sin A into cos B plus cos A into sin B, minus वाला फर्म हुन्छ साइनको A minus B बराबर sin A into cos B minus cos A into sin B हुन्छ। अनि cos A plus B को यो फर्ममा है cos A into cos B minus sin A into sin B हुन्छ। माइनस वाला फर्म cos को A minus B को डिफरेन्स वाला फर्म है cos A into cos B plus यहाँ प्लस यहाँ माइनस र यहाँ प्लस हुन्छ sin A into sin B हुन्छ। त्यसपछि हाम्रो सम वाला tan A plus B को फर्मुला हुन्छ tan A plus tan B by 1 minus tan A into tan B, tan A minus B को फर्म हुन्छ tan A minus tan B by 1 plus tan A into tan B हुन्छ। अब cot को सम वाला फर्म के हुन्छ A plus B को फर्म वाला cot A into cot B minus 1 by cot A plus cot B हुन्छ। अनि cot A minus B को फर्मुला हुन्छ cot A into cot B plus 1 by cot B minus cot A हुन्छ है। यो हाम्रो जति छ नि क्लास 9 मा नै दिएको छ है यो कुराहरू, जसमध्ये हामीलाई यो वाला फर्मुला एप्लाई हुन्छ अनि यो वाला फर्मुला एप्लाई हुन्छ। यो प्लस वाला जति छ नि 10 मा एप्लाई हुन्छ। अब यो मेटाउनु पर्छ। यसको के थियो trigonometrical functions of compound angles form थियो। कम्पाउन्ड एंगल भनेको मिश्रित कोणको ट्रिगोनोमेट्रिकल फंक्सनको कसरी फर्मुला छ त्यो कुरा। अब यो मेटाउनु पर्छ। अब आयो हाम्रो क्लास 10 को यति कुरा सिक्यो भने अब क्लास 10 को आउँछ। अब क्लास 10 मा के के दिएको छ यो कुराहरू एकचोटि क्लास 10 को ट्रिगोनोमेट्रिकल फंक्सनहरू बुक लिनुपर्छ। यहाँ हाम्रो 5.1 मा है सुरुमा के दिएको छ अपवर्तीय कोणका त्रिकोणमितीय अनुपातहरू। Trigonometric ratio of multiple angle, multiple angle के हो यो के छ? अपवर्तीय कोणका त्रिकोणमितीय अनुपात हो। Trigonometrical ratio of multiple angle के हो यो? ट्रिगोनोमेट्रिकल रेशियो अफ मल्टिपल एंगल्स को अर्थ के हुन्छ? यदि ए कुनै कुनै कोण भए 2a 3a 4a 5a dot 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 n into a जहाँ n belongs to capital N इत्यादि इत्यादि लाई एका अपवर्त्य कोणहरू भनिन्छ, कोणहरू भनिन्छन्। यसमा अंग्रेजीमा भन्दा नि अंग्रेजीमा के हुन्छ यसको अर्थ? If AB any angle then 2A 2A 3A 4A यहाँ 3 छ है, 2A 3A 5A dot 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 n into A n into A and n belongs to capital N are called multiple angles of trigonometrical ratio. The multiple angles of trigonometrical function. Trigonometrics function है। If A be any angles then 2A, 3A and 4A and 5A dot dot n times भनेको n times and n belongs to capital N। N भनेको नेचुरल नम्बर है, प्राकृतिक संख्या मैले भनेको नेचुरल नम्बर छ। Are called the multiple angles of trigonometrical function भनेको अपवर्त्य कोणका त्रिकोणमिति अनुपातहरूको कुरा गरेको छ। यदि ए कुनै कोण भयो भने 2A 3A 4A 5A dot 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 n times भनेको n सँग, n भनेको प्राकृतिक नम्बर, प्राकृतिक नम्बर भनेको नेचुरल नम्बरलाई भन्छ है। नेचुरल नम्बर, नेचुरल नम्बर कहाँबाट स्टार्ट हुन्छ? 1बाट, 1 2 3 4 5 dot dot, यो हाम्रो नेचुरल नम्बर है। त्यो भनेको इत्यादिकलाई ए का अपवर्त्य कोणहरू भनिन्छन्। यदि तपाईहरूले यो बुझ्नुभयो भने यसका साइन 2a को के हुन्छ फर्मुला, यो कुराहरू हेर्नुपर्छ, यो मेटाउनु पर्दछ अब है। साइन 2a बराबर वाट, यो हाम्रो क्लास 10 मा यो फर्मुलाहरू एप्लाई हुन्छ अनि क्लास 9 को पनि फर्मुला। साइन 2a बराबर फर्मुला के हुन्छ है, त यहाँ हामीले सोलुसन लेख्ने अनि लेट गरौँ। 2a बराबर हामीले कस्तो a plus a लेख्न पाइन्छ नि, 2a बराबर a plus a लेख्न पाइन्छ किनकि लाइक टर्म भयो नि, लाइक टर्म भनेको सजातीय पद, लाइक टर्म भनेको सजातीय पद। जस्तै x plus x लाई जोड्दा कति हुन्छ? 2x हुन्छ। सजातीय पदको जोड गर्दा नि सिङ्गल टर्म भनेको सिङ्गल टर्ममा भनेको पदीय रूपमा लेख्न पाइन्छ मोनोनोमियल फर्ममा है। x plus x लाई जोड्दा कति हुन्छ? 2x हुन्छ, भनेको लाइक टर्मको जोड र घटाउ हुन्छ है। त अब यसलाई हामीले 2a लाई a plus c लेख्न पाइन्छ। अब के गर्ने, now taking on both sides by sin, sin मात्र लेखेको छ, sin we get, now taking on both sides by sin we gets, अब दुई that is दुवैतर्फ हामीले sin मात्र लियो है, sin 2a, yes side पनि के हुन्छ sin a plus b नै हुन्छ है, जहाँ a plus b होइन a plus a हुन्छ है, मिस्टेक भइसक्यो। अब हामीले के हुन्छ आज, अब sin a plus b को फर्मुला के मैले लेखेको थिएँ, sin a plus a छ, दुवैलाई जोड्दा sin 2a हुन्छ। हल्ला यार एकछिन है, अलि आवाज आउँछ, वेट गर्नु पर्यो है। नेक्स्ट now है, sin 2a बराबर के हुन्छ? sin a plus a हुन्छ है। आवाज आउँथ्यो त्यसैले रोक्नुपर्छ है। sin a plus b को फर्मुला के मैले लेखेको थिएँ, sin a into cos b plus cos a into sin बी लेखेको थिएँ। अब हामीले यहाँ हेर्न पाइन्छ है, ए प्लस ए छ भनेको ए प्लस बी को फर्ममा जान्छ, तर यहाँ बी को सट्टामा ए नै हो है, कन्फ्युज नहुने। Sine A into cos A नै हुन्छ, plus cos A into sine B भनेको ए नै हुन्छ है। अब दुवैलाई हेर त, sine A into cos A plus sine A into cos A। अब दुवै के हो? लाइक टर्म हो नि, लाइक टर्म भनेको सजातीय पद। अब दुवैलाई जोड्दा कति हुन्छ? यहाँ पनि कोफिसियन्ट 1 छ, यहाँ पनि कोफिसियन्ट 1 छ, दुवैमा कमन लियो भने sine A into cos A common Leo, sine A into cos A common लियो भने यहाँ पनि 1, यहाँ पनि कति छ? 1 नै हो। 1 प्लस 1 भनेको 2 into sine A into cos A हुन्छ। यसको अर्थ के भयो? साइन 2 ए को फर्मुला कति आउँछ? यहाँ लेखिदिन्छु है, साइन 2 को फर्मुला हुन्छ 2 into sine A into cos A हुन्छ। यो हाम्रो फर्मुला भयो। सल्युसन लेख्ने, सल्युसन let's 2a बराबर a plus a, अनि now taking on both sides by sine we gets that is the sin 2a is equal to sin a plus a। Sin a plus b को फर्मुला के हुन्छ? Sin a into cos b plus cos a into sin a। मैले यो भन्दा पहिले लेखिदिएको थिएँ है। Sin 2a बराबर sin a plus a छ, sin a into cos b छ, b को सट्टामा a नै हो, cos a plus cos a हुन्छ into sin b भनेको sin a नै हुन्छ। अब दुवैलाई यहाँ पनि इन्टुमा कोएफिसिएन्टमा कति छ? 1, sin a into cos b cos into cos a plus 1 into sin a into cos a। अब दुवैमा sin a into cos a common लिन्छु भने यहाँ पनि 1 plus 1 into sin a into cos a हुन्छ। यो दुवैलाई जोड्छ भने 2 हुन्छ, 2 into sin a into cos a हुन्छ। sin 2 को फर्मुला के भयो? 2 into sin a into cos a हुन्छ है। इजी छ नि, सबभन्दा इजी छ यो। अब यो मेटाउनु पर्छ चाहिँ, सबभन्दा इजी छ यो।